Jeevan Sathi Season 6 brought to you by Global IME Bank. Meri Unilai Muddati Khata.
Global IME Bank, सबैका लागि bank.
Powered by
All Out, लामखुट्टेको Yamraj. Baltra, live your home.
Hair Care Partner
Emami Kesh King आयुर्वेदिक तेल लगाउनुहोस् र कपाललाई झर्नबाट बचाउनुहोस्। पाउनुहोस् स्पटलेस ग्लो नजिकबाट पनि। Pond's Bright Beauty.
Exclusively marketed by Panas Multimedia.
नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई ग्लोबल आइएमई प्रेजेन्ट्स मेरी उनीलाई जीवन साथी season 6 powered by All Out र बाल्ट्रा, हाम्रो ग्रुमिङ पार्टनर जोय, हाम्रो हेयर केयर पार्टनर केश किङ र को स्पोन्सर्ड बाई पन्ड्स ब्युटी, हाम्रो मार्केटिङ पार्टनर हुनुहुन्छ पानस मल्टिमिडिया अनि म हुँ सञ्चालिका Malvika Subba. Let's start the show. हेर्दा हेर्दै जीवन साथीको आज हामी 50औं एपिसोडमा पुगेका छौँ, त्यो पनि सिजन 6 को। अब दुईटा एपिसोड पछि त हामीले सिजन 6लाई गुड बाई पनि भन्ने बेला आइसकेको छ। कति छिटो समय बित्दो रहेछ है दर्शकवृन्द। यहाँहरूको माया र साथले गर्दाखेरि हामी सिजन 6 सम्म आइपुग्न सफल भएका छौँ र आशा गर्दछौँ सिजन 7मा पनि यहाँहरूले हामीलाई उत्तिकै माया र साथ दिनुहुन्छ भनेर। हजुरले अपेक्षा गर्नुभएका सकेसम्म हामीले गेस्टहरूलाई इन्कर्पोरेट गरेका नै छौँ, नसकेका गेस्टहरूलाई पक्कै पनि हामीले अर्को सिजनमा अवश्य बोलाउने नै छौँ। आजको यस एपिसोडमा हामीले यस्ता दुईटा इन्डिभिजुअल्स जो एकदमै बिजी हुनुहुन्छ उहाँहरूलाई निम्ति आएका छौँ र आफ्नो प्रोफेसनमा बिजीको बावजुद पनि उहाँहरूले आफ्नो सम्बन्धलाई कसरी अगाडि लिएर जाँदै हुनुहुन्छ र साथसाथै आफ्नो सन्तानहरूलाई कसरी हुर्काइरहनु भएको छ आज हामी जान्न चाहन्छौँ। Please welcome fertility specialist doctor Rashmi Shrestha र उहाँको जीवनसाथी एन्भाइरोमेन्टल स्पेसलिस्ट दीपक केसीलाई। नमस्ते सर म्याम, स्वागत छ यहाँलाई जीवन साथीमा। Please come.
नमस्ते मालविकाजी।
नमस्ते। के हो,
Thank you so much for coming. Please have a seat. Doctor Rashmi Shrestha is a fertility specialist.
Yes,
Deepak sir climate change, environment काम गर्नुहुने व्यक्ति। सो यहाँहरूलाई बोलाउने क्रममा चाहिँ मलाई अलरेडी फिल भइसकेको थियो यहाँहरूको एकदमै बिजी लाइफ छ भनेर। फर्स्टमै सोधिहालेँ मैले, तपाईँहरूले कसरी आफ्नो बिजी लाइफलाई म्यानेज गरिरहनु भएको छ?
हजुर
बिजी लाइफलाई म्यानेज गर्ने भनेको प्लानिङ नै हो खास गरी। कसरी, how do you plan per day, you have a long list के के गर्ने भनेर।
हजुर,
त्यसमा प्रायोरिटी, पहिला कुरो त प्रायोरिटी हो। प्रायोरिटी केमा दिने भन्ने कुरो, जुन कुरो छोड्न मिल्दैन, जस्तै it's about kids अब कुरा अथवा अफिसको कुरा, फ्यामिलीको कुरा, यो जुन जुन आउँछ त्यसलाई प्रायोरिटी दिँदै गर्ने र अनि अलिकति कहीँ कहीँ स्क्विज गर्ने, त्यसरी नै हामी चाहिँ गर्छौँ। र अनि on top of that, if we can help each other, त्यो प्रायोरिटिजलाई पनि कहिले कहिले म्यानेज गर्नलाई चाहिँ एकअर्कालाई हेल्प गर्दाखेरि चाहिँ त्यो लिस्ट चाहिँ सजिलै क्लियर हुन्छ। तर सजिलो एक्सेल त्यो verbal होइन,
यो कि एक्सेल सिट हो कि फोनमा पठाउने list? I'm curious किनभने कतिजना couples are so busy, right?
या
त्यो चाहिँ एक्सेल सिटै चाहिँदैन, त्यो कम्युनिकेसन is important. बिहानको कफी टाइममा चाहिँ डे प्लान चाहिँ सुरु हुन्छ। When you have coffee, then we discuss about it. म यति बजे आउँछु, मेरो यो छ, बच्चालाई यति बजे पिकअप गर्ने, बच्चालाई यसो गर्ने टाइपको डिस्कसन हुन्छ। त्यसले चाहिँ it kind of helps.
I think, frankly speaking, त्यो पोइन्टसम्म पुग्नलाई त स्ट्रगल पिरियड हुन्छ नि फेरि, like to reach that tandem, त्यो ट्यान्डममा रिच गर्नको लागि त कश्मकशसँग गुज्रिसकेपछि त्यो एउटा ट्यान्डममा आउने हो नि त। त्यो सुरुको पिरियडमा चाहिँ तपाईँहरूलाई कतिको डिफिकल्ट भएको थियो to reach this sort of understanding level कि तिमीले भएन भने मैले, मैले भएन भने तिमीले भनेर आउनलाई त एउटा स्ट्रगल त थियो होला नि?
हो हो थियो थियो थियो, डेफिनेटली थियो होइन। लङ ब्याक लाइक अब म अलिकति लेट म्यारेजै भनौँ न, आफ्टर 30 इयर्स बिहा भएको, because some होइन हाम्रो रिलेसनसिपमा अलिकति भन्नाले अब we are या समय लाग्यो, कसैको छोटो होला कसैको लामो।
समय लाग्यो। हजुर,
त्यो गर्दाखेरि चाहिँ लाइक अलिकति लेट मिड थर्टिजतिर मैले बिहा गरेको हो कि त्यो बेलासम्म I'm almost settle कि होइन। मेरो भविष्य प्लान हुन्छ नि, अब म गाइनी पढेँ, गाइनिकोलोजिस्ट भएँ, गाइनिकोलोजिस्ट मात्रै भएर पुगेन, मलाई अलिकति फेलोसिप गर्नु पऱ्यो, कुनै उसमा सब स्पेसलिटिज गर्नु पऱ्यो भनेर म अलरेडी त्यो बेलामा अलरेडी फेलोसिप गरेर तपाईँको इन्फर्टिलिटीमा फेलोसिप गरेर आइभिएफमा गरेर आइसकेको थिएँ कि आएर पनि I have already open one center also होइन, लाइक विथ my partner. त्यो एउटा हुन्छ नि अब जुन स्ट्रगल फेज थियो नि त्यो चाहिँ यस म त्यो बेलामा अनम्यारिडै थिएँ कि we are in relationship but अनि त अनम्यारिड भएको कारणले त्यो एकदम इजी भयो मलाई।
एस्टाब्लिस्ड भइसक्नु भएको सोर्ट अफ करियरमा। हजुर,
तर जब मैले अब ओके है यो सेन्टर चाहिँ सेन्टर इस्टाब्लिस गरेपछि चाहिँ अब त्यो राम्रो हुने क्रममा चाहिँ I become pregnant. And त्यसो त्यो गर्दाखेरि चाहिँ मेरो पार्टनर पनि थियो, मेरो फ्रेन्डहरू पनि थियो, प्लस मेरो फ्यामिली सबैले नै गरेर चाहिँ अलिकति मलाई इजी भयो कि, प्लस अब उसले पनि हेल्प गरे नि।
बुझ्दिनु भयो। हजुर,
जस्ट टु एड, अब दुईवटा कुरा। सुरुको त्यो स्ट्रगल चाहिँ हाम्रो बढी चाहिँ यो प्रेममा स्ट्रगल भयो in a way, and that took
that was more of a struggle. हजुर
That's why he's very
lot of time. अनि त्यो अलिकति मेच्युरिटी त्यहाँनिर आयो। अनि जति बेला we got married, we are already settle in terms of job अनि आफ्नो पढ्ने कुरा। त्यो भइसकेपछि चाहिँ एउटा पाटो हुन्छ नि, जुन वास्तवमा भन्यो भने मेजर चङ्क हो नि त्यो काम के भन्ने, त्योबाट हामीले अलरेडी मुक्ति पाइसकेका थियौँ होइन। In a way we are already settle in that term. अब हाम्रो अर्को विषय भनेको how to get in a relation given the fact that we are not easily accepted. Time लाग्यो त्यसमा चाहिँ, हामी अलिकति टाइम लाग्यो। तर त्यो टाइम लागिसकेपछि जब हामीले कन्भिन्स गर्न सक्यौँ, we had passion, we had patience, त्यो दुइटालाई हामीले जब वेट गरिसकेपछि जब थिङ्स कम इन्टु प्लेस, त्यसपछि चाहिँ अलिकति त्यो यहाँले भने जस्तो सकस चाहिँ हामीलाई कम भयो। किनभने हामी यदि त्यहाँ एकदमै एक्स्ट्राअर्डिनरी डिसिजन गरेर भागेर जाने आदि इत्यादि भएको भए अनि that would happen. त्यो पछाडिको पनि हामीलाई अलिक गाह्रो हुन्थ्यो, किनभने अरू त सबै सेटल ढिलो भए पनि सेटल भइसकेको हुनाले पेरेन्ट्सले हेल्प गर्ने, फ्यामिलीले हेल्प गर्ने कुरो चाहिँ अलिक चाँडै नै त्यो मिल्यो। त्यो कारणले गर्दाखेरि पछाडिको पाटो चाहिँ अलिकति इजी भयो कम्पेरिटिभली
हजुर, र plus I think 8 years रिलेसनसिपमा भइसकेपछि एक प्रकार एउटा कम्युनिकेसन लेभल मिली पनि सकेको हुन्छ नि त, होइन?
Yeah. Oh yes, of
हो।
सो अब मलाई चाहिँ कहाँ क्युरियोसिटी के भयो भने यहाँहरूको प्रेम कथाको बारेमा नै क्युरियोसिटी भयो, होइन?
course, of course. हजुर हजुर, मगर, हजुर हजुर हजुर।
अब श्रीष भनिसकेपछि यहाँले भन्दै हुनुहुन्थ्यो मगर हुनुहुन्छ या केसी हुनुहुन्छ, होइन? यहाँहरूको भेट चाहिँ कसरी भयो?
Like relationship is made in heaven भने जस्तो कि हाम्रो मेरो फ्रेन्ड या मेरो फ्रेन्ड या मेरो फ्रेन्डको मसँगै 10+2 पढेको फ्रेन्ड र ऊ चाहिँ उसको चाहिँ
बा एकदम
मेरो अन्डरग्राडको फ्रेन्ड चाहिँ all of sudden we became friends होइन।
फेरि ब्याचलरको फ्रेन्ड एउटै के एउटै भयो।
ओ वाउ,
अनि उनीहरूको गेट टुगेदरमा अलवेज मलाई इन्भाइट गर्थ्यो होइन। त्यो भनेको लङ ब्याक अब अराउन्ड होइन 8-9 इयर्सै भयो। त्यसपछि उनीहरूको गेट टुगेदर अनि फर्स्ट गेट टुगेदरमै I saw him and then हुन्छ क्लिक के एउटा हुन्छ नि, अब त्यो के हो कि अचम्म के क्लिक भयो कि अब अचम्म त्यत्रो लाइक हुन्छ नि, I had like अब त्यत्रो पढ्यो होइन, एमबिबिएसमा पनि लाइक गऱ्यो, तर त्यो त्यस्तो क्लिक भयो कि त्यसपछि अब हाम्रो स्टार्ट लाइक हुन्छ नि we have a good friendship.
स्पार्कली।
त्यसपछि होइन फ्रेन्डसिप भइसकेपछि चाहिँ त्यो फ्लोमा गयो कि त्यसपछि
हजुर हजुर
त्यो चाहिँ इन्ट्रेस्टिङ के छ भने म सेन्ट जेभियर्स कलेज पढ्थेँ।
हजुर,
त्यति बेला म ग्रेजुएट भइसकेपछि पनि आफ्टर 3 इयर्स, त्यो 2001मा ग्रेजुएट भइसकेपछि पनि 3 वर्षपछि हामी हाम्रो साथीहरू भेट्ने गर्थ्यौँ कि, not with हर, लाइक हाम्रो सर्कल।
अलवेज या एकदम राम्रो उनीहरूको
आफै आफै।
अनि त्यो गर्ने बेलामा हामीले एकचोटि के प्लान गऱ्यौँ भने, not with us, we are meeting always, let's bring someone from your circle so that we have a bigger network भनेर चाहिँ त्यसो गर्दाखेरि मेरो फ्रेन्ड जुन उसको 10+2को फ्रेन्ड थियो, उसले उहाँलाई लिएर आएछ, आयो होइन। Then that's how we met.
उहाँले लिएर आएछु।
So तपाईँको फर्स्ट इम्प्रेसन चाहिँ के थियो म्यामको बारेमा?
मेरो फर्स्ट इम्प्रेसन त मैले ऊ डक्टर हो भन्ने पनि मलाई थाहा थिएन। अनि I just saw her and kind of.
fire बल मान्छे एकदम फायर बल
यस यस, मैले अघि भने
अनि
आउने
नि
त्यसपछि फर्स्ट भयो।
बित्तिकै।
अनि त्यसपछि अनि मैले ऊ साथीसँग कुरा गरेँ, को हो भने, अनि उसले यो हो उसो, हामी +2सँगै पढाया हो। त्यो धेरै लामो कुरा भएन। अनि सेकेन्ड पनि फेरि we repeated. Normally we didn't repeat, like त्यो ग्रुपमा अर्को साथीहरू आइबस्थ्यो। अनि फेरि अब चाहिँ त्यो बिगर सर्कल पनि भेट्न थाल्यो। Then how we were closer and अलिकति जान्ने।
like yeah त्यही के अब त्यो बिलिभ त गरिँदैन होइन, हजुरको फर्स्ट साइट लभ भन्छ नि आजकल टिनेजरले त्यस, तर त्यो फर्स्ट साइटमा चाहिँ त्यो हुँदो रहेछ कि okay that guy is okay होइन, ओके उसको चाहिँ this मन पऱ्यो एकदम जल्ली के, एकदमै जल्ली
हजुरलाई के त्यस्तो मन पर्यो उहाँको बारेमा?
ए साँच्चै हो।
हो नि, जल्ली बोलेको बोली गर्ने होइन, अब धेरै त बोल्ने होइन तर जल्ली अनि is very helpful होइन, काइन्ड पनि। त्यो कारणले गर्दाखेरि चाहिँ मलाई अलिकति फर्स्ट इम्प्रेसनै गुड राम्रो भयो कि।
गुड इम्प्रेसन। हजुर, त्यो रिलेसनसिपलाई चाहिँ कसरी अगाडि बढाउनु भयो यहाँहरूले?
हजुर हजुर,
लाइक इन the sense अब फ्रेन्ड सर्कलभन्दा बाहिर पनि त निस्किनु भयो होला नि।
यस अफकोर्स
ग्याप थियो हाम्रो, ग्याप लगभग 2005मा म बाहिर गएको थिएँ।
Then I came back in 2007-8मा फर्केँ। त्यति बेला पनि हाम्रो कम्युनिकेसन एकदमै, त्यति बेला यो सोसियल मिडिया ऊहरू चाहिँ अलिक बढी थिएन, एकदमै रेयर कम्युनिकेसन हुन्थ्यो।
रेयर हुन्थ्यो।
तर still when I came back, अनि त्यो पहिलाको जुन एउटा एपिसोड्सहरू थियो नि, भेटघाटको एपिसोड, त्यो चाहिँ टक्क त्यो फिट भयो क्या।
हजुर,
फेरि again we started talking to each other. त्यो गर्दाखेरि चाहिँ अब it was bit kind of deep sight, first love at sight चाहिँ अलिकति डिपर थियो कि जस्तो चाहिँ लाग्यो। That's what keeping us.
Yes, if we are not in a true love होइन, त्यो कनेक्सन हुँदैन थियो होला कि, स्योर त्यो जान्थ्यो होला, त्यो ब्रेकअप हुन्थ्यो होला सायद।
together ट्राई गरिराख्नु मन लाग्यो।
या एन्ड then try पनि गरेको होइन कि, तर when he came back त्यो फेरि क्लिक भयो कि, सो अनि it's continue.
It just happened. Wow. That's very rare, like एकदम रेयर हुन्छ होइन, पिपल मुभ अन हो।
हजुर, या अफकोर्स, हजुर, या
अब एउटा Space हुने बित्तिकै मान्छेलाई मुभ अन हुन त
Exactly.
हजुर हजुर हजुर।
कति पनि सजिलो हुन्छ,
अनि अर्को एउटा चाहिँ के हुने रहेछ भने, त्यही भएर होला, जस्तै क्रस अरू अरू हुन्छ नि त, you have यो फ्रेन्ड्स, यो युनिभर्सिटी, यो कलेज, यो सबैजनासँग भेटघाट हुन्छ नि त।
धेरै मान्छे भेटिन्छ।
तर त्यो भेटघाट हुँदाखेरि पनि there is something not going well के भनेको त्यो हुन्छ नि, I have something already in me, त्यस्तो त्यस्तो हुँदो रहेछ।
Oh, it's so cute.
अनि when I came back, होइन,
बाफ्रे, मलाई थाहा थिएन
Look at ma'am, ma'am नै यस्तो हुनुहुन्छ डक्टर।
I never say that. अनि इभन आइसकेपछि पनि त
म गर्ने त हो अनि पुरा चुप गर्न सक्नुहुन्छ तपाईँ बस्नु भयो।
म पनि या
यस्तो भयो। अनि पछि आइसकेपछि पनि अनि घरमा त म एक्लो छोरा होइन, बिहा गर्नुपर्छ, पढ्ने कुरा सकिसक्यो, काम गरिसक्यो, what are you waiting for type हुन्छ नि त प्रेसर। त्यो गर्दाखेरि पनि अब didn't nothing I didn't really like. अब अरू कुनै कुराहरू चाहिँ मलाई त्यसले के पनि गर्थेन होइन।
असरै गरेन।
अनि पछि चाहिँ अनि एउटा टाइम पनि भयो होला, and but I had to be very bold with her saying कि आइसकेपछि त I think that's Korean restaurant in Naxal, somewhere else. I said, now you need to tell me.
आज एकैछिन म काटिहालेँ किनभने म ब्रेकमा पनि जानुपर्छ।
हजुर हजुर, यस,
प्लिज त्यो hold on to your thought है, हामी यो कन्भर्सेसनलाई continue गर्छु।
I might forget that.
या
दर्शकवृन्द, एकदम रमाइलो कुराकानी गर्दैछौँ आज हामी डाक्टर रश्मि श्रेष्ठ र दीपक केसी सरसँग। कतै नजानु होला, will be right back. पुनः स्वागत छ यहाँहरूलाई ग्लोबल आइएमई प्रेजेन्ट्स मेरी उनीलाई जीवनसाथी सिजन 6 पावर्ड बाई अल र बाल्ट्रा, हाम्रो grooming partner Joy, hair care partner Kesh King र को स्पोन्सर बाई पोन्ड्स ब्युटी। र ब्रेकमा जानु अगाडि दीपक सरले यति एनिमेसन तरिकाले भनिरहनु भएको थियो होइन, हामीसँग एउटा फोटो पनि छ। Can we have the first photo?
पातले बन।
Yes
yes,
You were saying
yes, almost त्यही बेलाको हो
यो त्यही बेलाको हो। त्यही बेला चाहिँ त्यो अलिकति डिसिजन चाहिँ अलिकति पोजिटिभ अथवा एक खालको हुन्छ।
जुन चाहिँ एकदम डिसिजन गर्न।
ल now आम के थियो भने I'm okay, but I'm still waiting my parents to tell yes भन्ने थियो नि त। It's not like उसले म कन्फ्युज भएर थिएन, तर कति कति पर्खिराख्ने, कतिसम्म उ गर्ने भन्ने कुराले चाहिँ no, you have to decide, you have to tell your parents yes, if yes or no, you have to agree any of us भन्ने बेलाको चाहिँ हामीले त्यो कुरा गरेका थियौँ।
कुरा थियो।
त्यसरी चाहिँ अलिकति म अलिकति आफूलाई आफूले अलिक स्ट्रङली भन्नुपर्ने बेला भइ भएको थियो। त्यसो नगरेको भए त 15 वर्षै हुन्थ्यो होला।
हजुर,
होइन, उहाँले कुर्न त कुर्नु, त्यति साह्रो कुर्न त कुर्नुहुन्थ्यो होला, केही न केही डिसाइड चाहिँ गर्नुहुन्थ्यो होला।
अब खै डिसाइड त म चाहिँ मेरो चाहिँ सबैभन्दा ऊ चाहिँ प्यारेन्ट्स फर्स्ट है, प्यारेन्ट्स फर्स्ट अनि after that only other like कुराहरू भनेर मैले विदाउट प्यारेन्ट पर्मिसन चाहिँ मैले गर्दै गरिदिन्थेँ होला, तर उसलाई ब्रेकअप पनि दिइदिन्थेँ होइन। अब त मिलाएर जाने, तर जति वर्ष कुर्नु पऱ्यो पनि it's okay भन्ने मेरो चाहिँ ऊ थियो,
हजुर,
त्यसमा चाहिँ एउटा मेसेज चाहिँ के रहेछ भने त्यो सिधै प्यारेन्ट्सले एग्री नगरिराख्दाखेरि वरिपरिको दिदी बहिनी आदिलाई इम्प्रेस गर्नुपर्ने।
जति वर्ष भए पनि।
Impress in the sense you have to tell the truth होइन। अब that's what I did. Okay, then if not direct, I tell you story. I directly went to her house with parents without knowing anything, like a movie. You knock the door, you went inside and you talk to your parents. This is me. I don't know whether Rashmi has talked about me or not. This is me. यस्तो छ भनेर I went there.
ए कुरै गर्नु जानुभयो आफै?
कुरै गर्न गएँ। I knock the door, एकदमै स्ट्रेट फ्रम अफिस जाँदै थिएँ, and it was giving me a kind of यो हुन्छ नि एउटा
directly गएको।
प्रेसर, अप्ठ्यारो।
मलाई अप्ठ्यारो भइरहेको थियो। के भयो भने अब उसँग कुरा गऱ्यो, I am fine and parents are not agreeing on it अब त्यो कहिलेसम्म गर्ने? अनि त्यसपछि होइन, त्यसमा it's no wrong and they have right to say no, किनभने कुरा त गर्नुपर्छ नि त। अनि कुरा गरेरै उहाँले भेट्नु त पर्यो।
भेट्नु त पर्यो।
अनि उहाँलाई चाहिँ अब तिमीले उहाँले मलाई भेटेको पनि छैन, नभेटेको मान्छेलाई छोरीले त्यो भन्यो भनेर त त्यो त जस्टिफिकेसन भएन, फोटो हेरेर भएन। Let me talk to them and I have to understand. अनि I went and I knock the door, and he open the door and everybody was shocked. Even I don't know whether I told or not, but म सिधै गएँ अनि कुरा गरेँ।
म पनि सकै भएको थिएँ।
I don't know, they offered me coffee अनि
मान्नुपर्छ नि त्यो त,
हो, त्यो त हो, guts
they didn't even offer
मान्नै पर्छ बा।
त्यति चाहिँ गट्स भएको हो।
me coffee or tea, anything होइन। त्यहाँ बस्न चाहिँ दियो।
अब त्यो बेला
त्यो बेलामा
त्यो बेलामा भनौँ न, अहिले त
मिनबलमा
भएको कुरो। अब they were angry नै। अनि कसरी, how come you, अनि पछि how do you come here, तिमी यहाँसम्म तिमी कसरी आइपुग्यौ टाइपको।
यो चाहिँ बागलुङमा
होइन, यही घर बागडोलमा
नो नो नो, यहाँ बागडो उहाँहरू यता
सरिसक्नु भएको थियो।
पहिलेदेखि यही नै हो, पहिलेदेखि।
बल्खुमै उहाँहरू बस्ने त। उहाँ त बागलुङ त she has been 2 times कि 3 टाइम्स होला, गएको पनि छैन होला। अनि त्यसपछि वान टाइम हजुर।
वान टाइम
अनि त्यसपछि भनिसकेपछि एन्ड then I said यस्तो यस्तो कुरा हो होइन, it's nothing wrong talking to you, अब तपाईँहरूको आफ्नो कुरा हुनसक्छ, it is no and no and you can go type होइन। अनि okay fine.
हजुर,
And she was so mad at parents होइन, किन किन ऊ नगर्ने, किन यस्तो, म चाहिँ यस्तै गर्छु, अब we are in kind of हामी चाहिँ एकअर्कालाई मन पराउँछौँ भनेर। Still she was telling, I was over her hearing her from माथिबाट होइन, म चाहिँ पुरा ग्राउन्डमै थिएँ। अनि कुरा गरिसकेपछि अनि मैले पोलाइटली ओके फाइन, it's मैले तपाईँहरूलाई भन्ने कुरा मैले भनिहालेँ, अब let's see, अब म अफिस पनि जानुपर्छ, thank you so much भने म गएँ।
हजुर,
अनि त्यस पछाडि then this is the first step. मैले सुरुमा सानो स्टेप लिइनँ, मैले दिदी बहिनीसँग पहिला कुरा गरेर अनि ड्याडी मम्मीसँग गएको पनि हुन्थ्यो होला, तर मलाई I thought ठुलै कुरा पहिला त्यहीँ गर्नुपर्छ जस्तो लाग्यो, सकाइदिउँ।
सकाइदिउँ सकाइदिउँ, बिस्तारै डिल गरौँला।
अनि त्यसपछि then I started अरू अरू डिल गरौँ भनेर Then I talk to
त्यो चाहिँ त्यही।
हजुर, किनभने I think तपाईँहरूसँग, because तपाईँहरू अलरेडी आफ्नो करियरमा
दिदी बहिनी।
Yeah, already establish.
sort of establish भइसकेको त तपाईँहरूले पेरेन्ट्सको मन्जुरी बिना पनि गर्न सक्नुहुन्थ्यो होला, होइन?
Yes, हो, यस, बट अलवेज या
हामीले त्यो भन्यो, हामी रेस्पेक्ट गर्छौँ होइन, हामी रेस्पेक्ट गर्छौँ र we वन्टलाई हुन्छ नि त्यो तपाईँहरूको इच्छा विपरीतै हामीले केही गर्ने भन्ने भन्दा पनि तपाईँहरू सबै हामी एग्री गरेर गरौँ भन्ने भएर नै पर्खन खोजा हो भन्ने कुरा गऱ्यौँ।
एग्री गरेर नै गरेको पछि।
अनि दिदी बहिनीहरूसँग I was taken interview like you are doing now, like दिदी बहिनीले चाहिँ होइन, मैले
हजुर, मैले त्यस्तो इन्टरोगेट त गरेको छैन।
इन्टरभ्यू अनि तपाईँ उहाँहरूले चाहिँ धेरै कुरा गर्नुभयो, किनभने दिदी बहिनी त अब साथी जस्तो, अब के अरे मेच्योर यङ होइन, उहाँहरूले त त्यस्तो प्यारेन्टले जस्तो रिसाउने भन्दा पनि मजाले कुरा गर्नुभयो।
हजुर
अनि I think they kind of like it. अनि त्यहाँनिरबाट अनि बिस्तारै प्यारेन्ट्समा गएर अनि कुरा मिला मिला जस्तो लाग्यो।
हजुर,
एकचोटि भागौँ भनेर पनि लागेको थियो, तर we didn't do that.
यो चाहिँ पोखरामा, हजुर,
पोखरामा यस्तो छ। हजुर,
यो स्तूपाको साइड माथि माथि पिस पिस ओल्ड पिस
पोखराको त्यो स्तूपामा हो। हजुर,
सो यो बेलासम्म बिहा भइसकेको थियो?
स्तूपाको
थिएन, थिएन।
थिएन थिएन थिएन, हाम्रो भएको थिएन।
थिएन।
त्यसपछि यहाँको पेरेन्ट्सले मान्नुभयो?
पछि चाहिँ like they give a permission, okay बिहा हुन्छ, you can do भनेर भन्नुभयो। त्यसपछि बिहा गरौँ।
त्यो वेडिङ डेकै कुरा गरौँ न त, यहाँहरूको केही स्पेसल मेमोरिजहरू छ?
हजुर हजुर, यसमा हामीले एकदमै सानो सेरोमनी गरेको। अनि यस्तो छ, हामीले we both are like हुन्छ नि, मेरो हस्बेन्ड चाहिँ एकदमै his self made man भनौँ न। उसले हामी दुवैजनाले बिहा गर्दाखेरि चाहिँ म कुनै पनि ऊ चाहिँ मम्मी फ्यामिलीबाट we didn't take any help के, फाइनेन्सियली आफै दुवैजनाले 50-50% के, तिमीले 50% गर, म 50%, एनिथिङ एनिथिङ, तपाईँको ज्वेलरी होस् होइन, तपाईँको यहाँको पार्टी होस् होइन, सबै, किनभने we already establish कि त्यही हो कि तपाईँको इस्टाब्लिस भइसकेपछि, हजुरको क्यारियरमा एउटा इस्टाब्लिस भइसकेपछि त्यो आउँदो रहेछ कि लाइक कन्फिडेन्ट होइन, त्यो कन्फिडेन्ट पनि गट्स पनि होइन, ओके होइन, I can do that होइन भनेपछि सबै फ्यामिलीलाई सजिलो के, एकदम लिमिटेड।
फाइनेन्सियली आफैले गर्नुभयो? वा, तपाईँको के छ स्पेसल मेमोरिज?
होइन, कस्तो भने मेरो फ्यामिली साइडबाट अलिकति सपोर्ट इन टर्म्स अफ त्यो जति बेला अलिकति अप्ठ्यारो थियो नि यो प्रेमकै कुरा गर्दाखेरि, त्यो सपोर्ट गर्दाखेरि पनि अलिकति सजिलो चाहिँ भएको थियो। किनभने मेरो अब यो अलिकति उल्टो होला, मेरोबाट चाहिँ it was very positive right from the beginning होइन।
या मेरोबाट हो।
किनभने मेरो दाई एकदमै अन्डरस्ट्यान्ड गर्ने दाई भाउजू आमाहरू, अनि उहाँहरूलाई यो यस्तो हो भनेपछि म अलिकति
हजुर,
यो लागेपछि लागे लागै गर्छ टाइप हुन्थ्यो नि त। त्यही भएको चाहिँ त्यस्तो मलाई चाहिँ त्यस्तो यस्तो नगर यस्तो नगर भन्नुहुन्थेन कि, they trust me lot.
Because he is always self made man भनौँ न।
त्यसले गर्दा त्यही भएर चाहिँ
उसले आफै जति गर्यो अहिलेसम्म आफै गर्यो कि, न लाइक बुवाको न आमाको न कसैको हुन्छ नि, अहिलेसम्म जे गर्यो त्यही नै उसको मलाई त्यही राम्रो लाग्ने पोजिटिभ ऊ भनेको चाहिँ त्यही नै हो कि उसले कसैको हेल्प लिएर कसैको ऊ लिएर ल है भनेर उसले जति अहिले यो जुन लेभलमा पुगेको छ उसले चाहिँ आफै गरेको भएर चाहिँ that's good.
हजुर हजुर हजुर। So you have two daughters.
Yeah,
yes
कति एज डिफरेन्समा पाउनु भएको छ?
3 years.
3 years age difference.
हजुर।
ए, कति कति वर्ष, अहिले कति वर्ष हुनुभयो?
अलि जेठी चाहिँ 10 इयर्स, कान्छी चाहिँ 6 इयर्स।
6.5 years भयो।
सो हजुरले एज अ फ्यामिली अब मगर र छेत्रीको उसमा गर्दाखेरि चाहिँ तपाईँहरूले के कुरा फलोहरू गर्नुहुन्छ घरमा? अब दुइटाको सम्मिश्रण गर्नु भएको छ कि के गर्नु भएको छ एज अ फ्यामिली? कि भ्याउँदै भ्याउँदैन?
एउटा के छ भने हामी we are not religious, hardcore religious होइनौँ होइन। अब सामान्य रूपमा के गर्नुपर्छ भन्ने कुराहरू हुन्छ, त्यो चाहिँ बढी अब घरमा यस्तो गरिरहेछ भन्ने कुरो गर्ने मात्रै हो। म I don't believe in kind of Hinduism यो भन्ने भन्दा पनि प्रकृतिको पूजा गर्ने टाइपको, अलिकति नेचर लभर्स टाइपको भएको हुनाले म नेचुरल कुराहरू नै मन पराउँछु।
हजुर
तर अलिकति त्यो पिस आदि इत्यादि चाहिँ मलाई फेरि बुद्धिस्टको त्यो अलिकति मनपर्छ।
होइन, यस्तो छ,
तर रिचुअल्समा चाहिँ हामी we are not very much into it,
रिचुअल्समा हामी त्यति उयो गर्दैनौँ
हजुर
धेरै चाहिँ छैन।
एकदमै धेरै घरमा यस्तो उस्तो छुवाछुत अथवा यताउति त हामी त्यति बिलिभ गर्दैनौँ। तर अब उसको मदर, मेरो मदर इन ल चाहिँ she's old, 80 years over हुनुभयो। उहाँको चाहिँ आफ्नै जुन चाहिँ उहाँले म बार्छु यस्तो गर्छु, लाइक अब कहिले श्राद्ध भन्नुहुन्छ होइन, त्यसमा म यस्तो चोखो खाना खान्छु नि, ओके उहाँको लागि हामीले ओके होइन। तर उसले उहाँले पनि हामीलाई यस्तो गर्नुपर्छ तिमीहरूले नो होइन, हामीले पनि उहाँले भने पनि हुन्छ नि अब कहिले के हुन्छ कहिले के हुन्छ, त्यस्तो एकदम strictly we never follow the rule. अरू ऊहरूमा चाहिँ ओकेजनहरूमा चाहिँ जति हामीले सक्छ त्यति गर्छ, त्यस्तो एकदमै ओके त्यही भनेर उसले पनि मेरो मैले पनि मेरो एकदम मगर भनेर मगर के के त फलो गर्दैन, उसले पनि म छेत्री हो भनेर म छेत्रीकै फलो गर्नुपर्छ भन्ने छैन।
हजुर।
सो त्यो कुराबाट नै हामी एकदम इजी
अब यहाँको डटर्स छ, हजुरको रिलेसनसिप कस्तो छ डटर्सहरूसँग as a father?
It's very good. उनीहरूले धेरै मिस गर्छ, मैले धेरै मिस गर्छु। र अब अलिकति अलिकति चाहिँ यो सोसियल मिडियाले चाहिँ मलाई फिल भएको कुरो, यो सबै प्यारेन्ट्सको पनि कुरा होला, त्यो कनेक्सनमा चाहिँ यो अलिकति उनीहरू बढी सोसियल मिडियामा अथवा स्क्रिनमा गर्दाखेरि चाहिँ अलिकति त्यो हुन्छ। तर as such we are very close. उनीहरू अब एक दुई दिन नदेखियो, कतै फिल गयो, त्यो गऱ्यो, अब अलिक कहिले कहिले मैले 2-3 हप्ता बाहिर जाँदाखेरि चाहिँ we miss each other very much.
Relationship.
जेठीको नाम के हो?
अदृशा, अद्विता,
सेकेन्ड वान अद्विता छ। अदिशा र अद्वितामा चाहिँ को चाहिँ कोसँग क्लोज छ? लाइक मदरसँग को क्लोज छ, फादरसँग को क्लोज छ?
जेठी चाहिँ अदृशा चाहिँ जेठी, एल्डर चाहिँ फादरसँग, कान्छी चाहिँ मसँग छ। तर मसँग भन्दा बढी क्लोज चाहिँ दुवैजना चाहिँ उसँगै छ।
Daddy's little girls.
Yes yes yes, त्यो त अफकोर्स त्यो त के युनिभर्सल ट्रुथै जस्तो छ है।
It's a very त्यो कहिले काहीँ गिभन पनि हुन्छ फादर्सहरूसँग छोरीहरू
या अनि यस यस, मेरो फ्रेन्डहरू कतिजना हुन्छ नि छोरा भएर, उनीहरूको चाहिँ फेरि मम्मीसँगै ममा मामा भयो कि त्यस्तो पनि हुँदो रहेछ। अनि ठ्याक्क अनि फेरि छोरी भयो भने उनीहरूको पनि छोरी छ भने चाहिँ फादरसँग बढी एट्याच हुँदो रहेछ कि।
फादरसँग धेरै।
त्यो युनिभर्सल ट्रुथ हो कि के हो, कसरी त्यो भएको थाहा भएन।
एउटा लर्निङ चाहिँ के छ अब यहाँहरूले छोरीहरू हुर्काइरहने क्रममा के एडभाइस दिन चाहनुहुन्छ जसको डटर्स भर्खर जन्मिँदै हुनुहुन्छ या डटर्स हुनुहुन्छ, आफूले सिक्नु भएको कुरा छोरीहरूको विशेष गरी चाहिँ
सबै कुरामा चाहिँ उनीहरूलाई छोडिदिने, खेल्ने कुरा आदिमा, तर उनीहरूको स्पेसल इन्ट्रेस्ट चाहिँ केमा छ त भन्ने कुरो चाहिँ अलिकति बुझेर त्यसमा अलि बढी इन्ट्रेस्ट दिनुपर्छ। जस्तै अदृश्य is more into अब भोकल, कहिले कहिले गीत गाउने कुरा अथवा साइक्लिङ गर्ने कुरा, स्कुटिङ गर्ने त्यो कुरामा चाहिँ ऊ मजाले बाहिर निस्कन्छ। तर केही केही कुराहरू उसलाई मन पर्दैन त्यो गरेर, जस्तै कहिले कहिले अस्ति बास्केटबल खेल्ने कुरामा स्कुलबाट टिममा गयो, I'm not much interested and why I'm into this, त्यस्तो हो भने उसलाई रोज्न चाहिँ दिनुपर्छ भन्ने जस्तो लाग्छ।
अप्सन दिनु
एक्सपोजर सबै दिने हो, तर उसको इन्ट्रेस्टको कुरालाई चाहिँ अलिकति प्रायोरिटाइज
के हो भनेर।
होइन, अब त्यो छोराछोरी is our child होइन, they are our child भन्ने एउटा कन्सेप्ट लिएर अगाडि बढ्यो भने I think it's easy for everyone के होइन।
चाहिँ दिनुपर्छ।
हजुरको yeah let them decide.
And let them choose, let them decide what they want to do.
Option दिनु पर्यो अनि उनीहरू
छोरी भनेर प्रोटेक्सन बढी गर्नुपर्ने, छोरा भनेर ए it's okay he can yeah whatever is the छोरा, यस्तो भन्न जरुरी छैन कि।
Do whatever he wants. भन्ने चाहिँ that's wrong. हजुर।
That's wrong. मलाई त आफ्नो चाइल्ड हो, चाइल्ड जसरी हुर्किन्छ त्यही।
छोराछोरी बराबर।
Very well said, very well said.
Yes.
हामीसँग लास्ट एउटा फोटो छ होला।
यो चाहिँ हामी अहिले लेटली चाहिँ आफ्टर 40 चाहिँ होइन, अलिकति you have to think about your health also के।
यस,
सो अनि खालि बिजी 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 मात्रै होइन, स्याटरडे सन्डे टाइम निकालेर चाहिँ we just go for walking नेचरमा होइन, हजुरको हाइकिङहरू जान्छौँ।
हाइकिङ।
त्यो चाहिँ हाम्रो अबको लाइक हुन्छ नि स्टार्ट भयो क्या हाम्रो। अब मिड 40s भयो, अब लेट 40s हुन बेर लाग्दैन होइन। सो अहिलेदेखि स्टार्ट गऱ्यो भने बल्ल हामी अलिकति फ्रेस हुन्छौँ, हेल्दी हुन्छ जस्तो लागेर हामीले we just started to do that.
हजुर, So यो 40sकै रिलेसनसिपको नेभिगेसनको बारेमा पनि यहाँहरूसँग कुरा गर्नु मन छ, तर त्योभन्दा अगाडि एउटा सानो कमर्सियल ब्रेकतर्फ लाग्छ।
हजुर, ए हस् हस् हस्, ओके, हस् हस् हस्
ल दर्शकवृन्द, कतै नजानुहोला, छोटो व्यापारिक विश्राम पश्चात हामी आइ नै हाल्छौँ। We'll see you. पुनः स्वागत छ यहाँहरूलाई ग्लोबल आइएमई प्रेजेन्ट्स मेरी उनीलाई जीवनसाथी season 6 powered by All Art र बाल्ट्रा, हाम्रो ग्रुमिङ पार्टनर जो हेयर केयर पार्टनर केसी, को स्पोन्सर्ड बाई पन्ड्स ब्युटी। हामीसँग हुनुहुन्छ डाक्टर रश्मि श्रेष्ठ र दीपक केसी सर।
रश्मि,
यहाँहरूको प्रोफेसनकै थोरै कुरा गर्नुपर्दा गाइनोबाट स्टार्ट भएर आइभीएफ स्पेसलिस्टको रूपमा काम गरिरहनु भएको छ।
हजुर हजुर,
यहाँले पहिलादेखि as a climate specialist, climate change सम्बन्धी काम गरिरहनु भएको छ होइन। घरमा चाहिँ कतिको त्यो कामको कुरा ल्याउनुहुन्छ?
नेभर नेभर।
नेभर। त्यो के
हामी आफ्टर 5 घर पुगेपछि उसको अफिस उतै, मेरो क्लिनिक भन्नाले पेसेन्ट एन्ड क्लिनिक हो होइन। अब कहिलेकाहीँ इमर्जेन्सी हुन्छ, त्यो त we just see भन्नाले आफ्नो आफ्नो तरिकाले त्यो गर्छ, तर उसलाई यस्तो भयो उस्तो भयो अथवा कहिले पनि हुँदैन कि त्यो बिर्सिन्छ सबै। त्यो घरमा आएपछि we just forgot everything behind us. अनि घरे के घरमा के खानेकुरा पाक्यो, के पाक्यो, बच्चाले के खायो के खायो, होमवर्क गर्यो गरेन, त्यही नै हाम्रो हुन्छ। प्रोफेसनल चाहिँ हामीले कहिले ल्याउँदैनौँ।
अब सँगसँगै तपाईँहरू 40sमा धेरै एज डिफरेन्स छ र यहाँहरूको 3 इयर्स जति छ होइन।
3 यस, हजुर।
सो यहाँ चाहिँ के जोड्न चाहेँ भने if when I remember growing up 20sमा चाहिँ यो 40sमा चाहिँ मिड लाइफ क्राइसिस हुन्छ भन्थ्यो क्या हामी 20s हुँदा होइन। तर त्यो मिड लाइफ क्राइसिस त मैले 30sमै एक्सपिरियन्स गरेँ क्या
Yes, because you are already एक स्टेप अहेड नि त, that's why.
ahead होइन। अनि 40sमा आएपछि चाहिँ I'm more confident अनि धेरै कुराहरू सजिलो लाग्छ, डिसिसन मेकिङ प्रोसेस सजिलो लाग्छ।
हो या
अनि त्यस्तो मिड लाइफ क्राइसिस भन्ने चाहिँ भएको चाहिँ छैन। यहाँहरूले त्यस्तो के एक्सपिरियन्स गर्नुभएको छ कि छैन?
मलाई पनि भएको छैन, किनभने त्यो जुन प्रोफेसनली पनि जति 30sमा चाहिँ अलिकति स्ट्रगल फेज पनि हुन्छ, no matter where you work, you get to get into the business होइन, अलिकति आफूले त्यसलाई अलिकति सेटल गर्न पनि टाइम लाग्छ।
हो,
अनि जब 40sमा चाहिँ things comes much more easier in terms of your professional work, you know what you're talking about. त्यो बिस्तारै चाहिँ तपाईँ एकदमै धेरै उ गर्नु पर्दैन। अनि अलिकति अझ खास भन्यो भने त 40sमा आउँदा बच्चाहरू अझ अझ अलिकति हुर्कँदै जाँदाखेरि अलिकति त्यो पनि सजिलो सजिलो हुने हुनाले मलाई चाहिँ पर्सनली त्यो 40 पछाडिको पोस्ट 40को त्यो क्राइसिस त्यस्तो चाहिँ मैले फिल गरेको छैन।
मैले एउटा कुरा चाहिँ के फिल गरेँ भने सर, जस्तै I'm also in my 40s होइन, अर्ली 40s, अनि मेरो छोरा चाहिँ 8 वर्षको छ।
हजुर
अब खेल्ने भन्छ होइन, I'm a active mom, active पनि छु यताउता, तर थाकिँदो रहेछ क्या।
हजुर हो
अब मेबी 20s 30sमा त्यो बच्चा पाएको भए अब त कति थाकिँदैन थियो होला। तपाईँहरूले चाहिँ त्यस्तो फिजिकली थाकेको, किनभने काम गरेर आयो, बेलुका बच्चाको होमवर्क पनि गराउनु पर्ने हुन्छ, फेरि उसँग कहिलेकाहीँ खेल्नु पनि पर्यो होइन, बच्चा जस्तै हुनु पनि पर्यो।
पर्यो।
त्यो कुरामा चाहिँ तपाईँहरूले अलिकति कतै केही न केही स्ट्रगल गर्नु भएको जस्तो फिल गर्नु भएको छ कि छैन?
यो अर्ली 20sमा अथवा लेट 20sमा बिहा गरेर बच्चा पाउनेहरू त झन् त्यहाँ सो बिजी कि उनीहरू त टाइम पनि निकाल्न सक्दैन होला कि, they are in struggling phase नि त। यता लाइफ आफ्नो लाइफ पनि छ, यता आफ्नो करियर पनि छ। सो उनीहरूलाई झन् गाह्रो हुन्छ कि जस्तो लाग्छ कि मलाई चाहिँ होइन। अब पैसा पनि कसरी स्पेन्ड गर्ने होइन, उनीहरूले त बचत गरेर हुन्छ नि त अहिले त भन्नाले यो त्यो स्टेप आफ्टर 40 त you have already एउटा भइसकेको हुन्छ नि त।
हो
सो राइट टाइममा राइट डिसिजन गरेर अगाडि बढ्यो र त्यसरी बढ्यो भने लेट 40s early 40s अथवा अर्ली 20 त्यस्तो भर्न चाहिँ पर्दैन जस्तो लाग्छ मलाई चाहिँ होइन। लाइक आफ्टर 40 झन् मलाई त इजी हुन्छ, you can spend money होइन, अघि एउटा त भइसकेको हुन्छ नि त।
हो
सो मैले मेरो बच्चाले के डिमान्ड गरेँ, ओके I can give, अथवा मलाई के गर्नु मन लागेको छ म जान्छु होइन।
हो
झन् मलाई त लाइफ इन्जोयफुल जस्तो हुन्छ जस्तो लाग्छ, इजी हुन्छ जस्तो लाग्छ।
हो, 40s is the best definitely.
Yeah, 40 is the best.
मलाई चाहिँ के लाग्यो भने त्यो अघि तपाईँले भनेको बच्चाहरू जति सानो छ नि, like 6.5 is not a big kid नि होइन, तपाईँ जस्तो उनीहरूलाई खेल्न हुन्छ, त्यस that keeps us young होइन।
हो,
Yeah.
I have no
that's very true actually, that's very, मलाई पनि
Yeah, हो नि,
other option asking कि I'm tired. No, you have no right to be tired because your kids wants to play with you.
हो त्यस्तै भन्छ।
भनेपछि सो यो खेल्नै पर्यो।
खेल्नै पर्यो, चोइसै छैन।
त्यही भएर let's say I jog, I go hiking, I play badminton, and that keeps me a little, अझ
छैन
एक्टिभ।
उनीहरूलाई नै म थकाउँछु टाइप, अब let's run भन्छु उनीहरूलाई नै। त्यसपछि त अनि there is No way. त्यही भएर मेरो साथीहरूले पनि भन्दाखेरि तिम्रो छोरी त अझ सानो के के नै अलि धेरै पहिला बिहा गर्नेहरूको त ठुलो हुन्छ नि त।
ठुल्ठुलो भइसक्यो,
ठुलो भएपछि
अनि मेरो सानो हुँदाखेरि that's why I'm younger than you, I have to be younger than you.
टिनेजर्स भएर कलेज भएर।
कपाल झराएको छैन होइन, धेरै उसको यो एजमा।
कपाल छ। त्यही भएर मलाई चाहिँ त्यो पाटो चाहिँ पोजिटिभ के लाग्यो भने if you kids चाहिँ यङ्गर सानो, you will be still young.
हामीसँग भिडियो छ, त्यो भिडियो एकचोटि हेरौँ न। सन्देश पठाउनु भएको छ तपाईँहरूलाई चिन्नुहुने
हस्, ए
A okay.
मान्छेहरूले।
ओके, हजुर,
Let's have a look.
Hi, Dr. Rashmi, Deepak Dai.
O
So good to see you guys at Jeevan Sathi. You guys deserve to be there. उहाँहरूको मायाको कहानीको कुरा गर्नु पर्दाखेरि उहाँहरूको इन्टरकास्ट म्यारेज हो। उहाँहरूको रिलेसनसिपमा डिप लभ, अफेक्सन अनि ट्रस्ट, कमिटमेन्टले गर्दा पनि they eventually succeeded अनि they been a very successful example to other intercaste couple जस्तो लाग्छ मलाई।
Dr. Rashmi is one of my best friends. हामीहरू साथी धेरै लामो समयदेखि छौँ र उहाँ मेरो बिजनेस पार्टनर पनि हुनुहुन्छ। हामीहरू मल्टिपल बिजनेसेसहरूमा सँगै छौँ। उहाँ मेरो कोलिग पनि हो। डाक्टर रश्मि र दीपक सरको लभ स्टोरी चाहिँ खासमा भन्यो भने आफैमा अलिकति एकदमै इन्ट्रेस्टिङ र एक्जाम्पलरी चाहिँ छ। Doctor Rashmi being so patient about her love अनि उहाँको relationship and her seeing the future ahead with Deepak sir. अनि दीपक सर त्यत्रो प्रेस्टिजियस युनिभर्सिटीबाट आफ्नो पढाइ सकेर आफ्नो गर्लफ्रेन्डलाई बिहा गर्छु भनेर अथवा आफ्नो मायालाई पर्स्यु गर्छु भनेर उहाँ आफ्नो देश फर्किनु भयो होइन, to start a family, for the new beginnings होइन।
उसले भन्दै
त्यो सबै कुरा अब अहिलेको टाइममा हेर्दाखेरि चाहिँ यो सबै कुरा एकदमै कमेन्डेबल नै लाग्छ।
Rashmi and I, we are colleagues. We work at the same place. She's very loving, caring, and fun-loving. That's why we gel together, and I love her.
रोमान्टिकमा चाहिँ they both are equally romantic, but Deepak दाई चाहिँ डाक्टर रश्मि भाउजूले धेरै नै पर्स्यु गर्नु भएको चाहिँ हो है।
Of course, Rashmi Didi is more romantic.
Romantic भन्नुपर्दा I think Deepak sir gets all the points यो कुरामा चाहिँ।
केयरिङमा चाहिँ they both are caring to each other, but Deepak Dai is more attentive to his kids and both side families and also easily gets along with other kids and friends also.
Caring चाहिँ I think Deepak दाई हुनुहुन्छ।
केयरिङमा चाहिँ I just give all points to Doctor Rashmi. हामी बालथली गएको थियौँ, it was like a company retreat. हामीहरू सबै स्टाफ्सहरूलाई बोकेर हामी गएको थियौँ अनि we had like so many fun games त्यहाँ होइन। अनि हामीले असाध्यै रमाइलो गरेका थियौँ त्यो ट्रिपमा। This was like a year back, last इयरको कुरा थियो। अलिकति विन्टर थियो, चिसो थियो। हामीले होल डे नै हामीले त्यो रिजोर्टमा बितायौँ with all our staffs and all. तर हाम्रो एउटा सेपरेट एउटा फ्यामिली ग्रुप जस्तो भइरहेको थियो। सो हामी त्यहाँ बस्दाखेरि all the stories, the games, and it was fun to see how competitive they were होइन। एकदमै उहाँहरूले जुन रमाइलो गरिरहनु भएको थियो अनि I think त्यो एउटा मेमोरी चाहिँ is something I would always cherish.
I wish उहाँहरू सधैँ यस्तै रहिरहोस् होइन, उहाँहरूको माया झन् झन् बढिरहोस् अनि उहाँहरूको सपोर्ट र रेस्पेक्ट जुन छ सधैँलाई यस्तै रहिरहोस्।
दुईजनालाई नै चाहिँ I wish them a lots and lots of love. I wish them success. I think जसरी एकअर्कालाई सपोर्ट गरेर, though they come from a very different profession altogether होइन, फरक फरक कार्यक्षेत्र भएर पनि यस्तो मजाको सपोर्ट र अन्डरस्ट्यान्डिङ जुन छ यो सधैँभरि रहिरहोस्।
अन्त्यमा यहाँहरू दुवैजनालाई मेरो सन्देश चाहिँ your true love and support for each other and to others, as well as the way you face challenges hand in hand are truly inspiring. And I really wish यहाँहरूको माया यसरी नै अगाडि बढिरहोस् जीवन साथीको रूपमा with endless love, support and happiness. Love you both.
कस्तो लाग्यो तपाईँहरूलाई भिडियो?
ए
एकदमै राम्रो लाग्यो।
खाना बनाउनुहुन्छ?
एकदमै उहाँले सबै कुरा मिठो बनाउनुहुन्छ।
के मिठो बनाउनुहुन्छ?
He is very fond of cooking and is foodie also. कतिजनाको हस्बेन्डहरूले पकाउँदैन, किचनमा छिर्दैन यस्तो भन्छ, तर ऊ त किचनमा छिर्ने पकाउने सबै गर्छ उसले। उसको just one of the qualities cooking.
हजुर।
कहिलेकाहीँ मलाई बोर हुँदाखेरि उसले त एकदमै कुकिङ उसले नै ह्यान्डल गर्छ। अनि अर्को म बरु बच्चासँग त्यति हुन्छ नि, I'm not so खेल्छु तर एकदम सधैँ खेल्न सक्दिनँ कि उनीहरूलाई यो भनेर जस्तो बच्चा जस्तै बनेर गर्न सक्दिनँ होइन। उसले चाहिँ एकदमै किड्स के अरूहरूको किड्स पनि उसँग झ्यामिन्छ कि, त्यो किड लभर के, अँ हो, उसले त एकैछिनमा भुलाइदिन्छ कि, त्यस्तो टाइपको नेचर छ उसको।
ए कस्तो रमाइलो रहेछ। मेरो छोरालाई पनि त्यही छोडिदिनु। हजुर।
अनि फेरि किडसँग किडै बनेर नि गर्छ उसले चाहिँ होइन। त्यो चाहिँ नेचर एकदम राम्रो छ। म चाहिँ अब अरू अब कामसाम यताउति अब सबै घर त केटी मान्छेले अलिअलि हेर्नै पर्यो। केटा मान्छेले जति नै भन्यो पनि होइन, उसले एकदमै राम्रै भने पनि उनीहरूले यो ठाउँ यो ठाउँमा राख्ने, यो ठाउँमा यो गर्ने, यो यसो गर्ने, त्यो गर्ने पनि गर्न सक्दैन केटाहरूले कि त्यो के हो यिनीहरूको।
She is very good at that. I'm bad at that side
and उनीहरूको त
So I think त्यो तपाईँहरूले एकअर्काको परिपूरक हुनुहुन्छ, त्यसरी बुझौँ न।
sometimes.
यस, उसले के उसले
के म्यामले मात्रै in let's say for example hypothetically अब दुवैजना काम गर्ने, तर घर आएपछि रेस्पोन्सिबिलिटी फेरि वाइफले मात्रै लिनु परेको भए चाहिँ त्यो relationship burden हुन्थ्यो होइन?
yes, of course, of course, of course.
तर I think के कुरा यहाँले लिइदिनु भएको छ, के कुराले सरले लिनु भएको छ, त्यो हो नि त रिलेसनसिप भनेको नि त।
हो नि हजुरको मैले I heard so many times कि त्यही मम्मीहरू होइन, मम्मीहरूले चाहिँ बच्चाको सबै गरिदिनु पर्ने, होमवर्क पनि उसको हेरिदिनु पर्ने होइन, अब त्यो ब्याग स्याग सबै रेडी ऊ सबै उसले गर्छ कि त्यो होमवर्क गर्ने, टिक लाउने, सिग्नेचर गर्ने, राखिदिने, किड्सको के के छ सबै he will do everything कि मैले पनि त्यो गर्नु परेको भए त होइन गाह्रै हुन्थ्यो नि त।
हजुर,
त यस्तो यस्तो हो, तपाईँले भने जस्तो मिल्ने के हो भने when she is handling other things, म अलिकति यताउता लथालिङ्ग चाहिँ भइबस्छ क्या, अब त्यो सामानहरू यताउता मिलाउनलाई, and she handles that.
सो या त्यो त
She is very good at managing things
organising
organize.
in order, putting things order, and I kind of try to put my kids and her their things in order. त्यसरी चाहिँ मिल्छ।
पार्टनरसिप भनेकै त्यही हो क्या।
अनि तिमी नै गर, तिमी नै गर भनेको भयो त होइन, हजुरको त अलिक गाह्रै हुन्थ्यो कि। अनि त्यसपछि yeah हजुर
But I'm so happy. I think एउटा मेसेज पनि हो मेनहरूको लागि पनि वुमेनहरूको लागि पनि, स्पेसली अब हेट्रोसेक्सुअल रिलेसनसिपमा भनौँ न, म्यारेजमा त्यो कसैले काहीँ के गर्न सक्दैन भने अर्कोले त्यसमा कभर गरिदिनु पर्यो र अर्कोले अर्कोसँग के गर्न सक्दैन उसले कभर गरिदिनु पर्यो होइन।
हजुर एकदमै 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 एकदमै, of course, of course, yes, thank you.
That's very very important. Thank you so much for that wonderful message. र अब हामी Almost एन्डमा आइसकेका छौँ, तर त्यो चाहिँ अब हाम्रो गेम सेगमेन्ट हुन्छ।
ए हजुर हजुर, ए ओके।
अहिले चाहिँ अब रश्मि र दीपक सँगै राखेका छौँ, त्यसपछि हामी रश्मि भर्सेस दीपक गर्दैछौँ।
ओ my God, ए हो,
हामीसँग गिफ्ट्स पनि छ, we have wonderful gifts also. So हामी एउटा छोटो व्यापारिक विश्रामतर्फ लाग्न चाहन्छौँ दर्शक पनि, त्यसपछि गेम सेगमेन्टमा यहाँलाई पुनः स्वागत गर्नेछौँ।
ए
पुनः स्वागत छ यहाँलाई ग्लोबल आइएमई प्रेजेन्ट्स मेरी उनीलाई जीवनसाथी सिजन 6 पावर्ड बाई अल र बाल्ट्रा, हाम्रो ग्रुमिङ पार्टनर जो, हेयर केयर पार्टनर केश किङ र को स्पोन्सर बाई पड्स ब्युटी। र यहाँलाई थाहा नै छ अब के टाइम हो। This is global IME मेरी उनीलाई गेम टाइम। र दीपक सर, रश्मि म्याम यहाँहरूलाई भनिदिइहालौँ, यहाँ चाहिँ मैले यहाँलाई एकदम सजिलो बनाइदिएको छु। पेन्टिङ गर्नुपर्ने हुन्छ, पहिला स्केच गरेर पेन्टिङ। सो अब म तपाईँहरूको प्रोफेसनलाई स्विच गरिदिँदैछु।
ए ए ल,
रश्मि म्यामलाई चाहिँ क्लाइमेट चेन्ज र इन्भाइरोमेन्ट सम्बन्धी तपाईँले केही ड्रइङ गरिदिनु पर्ने हुन्छ।
ओ ए
यहाँले चाहिँ आइभीएफ सम्बन्धी केही ड्र गर्नुपर्ने हुन्छ होइन।
ओ my God, ल अब गर।
अब त्यो के ड्र गर्ने भन्ने म तपाईँहरूको क्रिएटिभ साइड छ भने त्यसमा मैले I leave it up to you.
अँ अँ ए
जसले सबैभन्दा राम्रो गर्नुहुन्छ उहाँ चाहिँ फर्स्ट गेम सेगमेन्टको विजेता हुनुहुन्छ।
ए
डक्टर्सहरूले कस्तो ड्र गर्नुहुँदो रहेछ भनेर हामी तपाईँले सर्जरी पनि गर्नुहुन्छ होइन?
अँ गर्छु हजुर।
सर्जन, एज अ सर्जन पनि उहाँको हात कस्तो रहेछ, हात राम्रो हुनुपर्छ नि त होइन सर्जनको, फिनेस फाइन हुनुपर्छ नि त एकदमै।
हो, एकदमै फाइन हुनुपर्छ, या अफकोर्स।
त्यही भएर सो सरको प्रोफेसन चाहिँ के मोर रिसर्च बेस्ड हुन्छ?
It's more research.
So तपाईँ नेपालभरि घुमि नै रहनुहुन्छ, क्लाइमेटको बारेमा बुझ्नु पर्यो
नेपालभरि हजुर। खास गरी हामी काम गर्छौँ, काम पनि गर्छौँ, रिसर्च भन्दा त्यसलाई चाहिँ एक्सनमा र खास गरी मोस्ट त्यो मार्जिनलाइज भलनरेबल क्लाइमेट भलनरेबल कम्युनिटिजहरूमा के गर्ने भन्ने चाहिँ बढी बढी हुन्छ।
कसरी इम्प्लिमेन्ट, फोकस।
Landslide, droughts, floods, glacier lake outburst floods, these are the areas that I work.
हजुर,
अहिले बाहिरबाट पैसा ल्याउने खास गरी resource mobilization is my key part. What we do is we bring money, having the proposal design गर्ने, खास गरी कन्सेप्ट बनाउने।
Okay, हजुर हजुर हजुर, दुइटै कलर्स युज गर्न सक्नुहुन्छ। You can use both the colors if you want.
ए हस् हस् हुन्छ।
I walk over.
Not bad, तर के तपाईँले त्यो ट्युब बनाउनु भयो यो?
यो ट्युब हो, यो टेस्ट ट्युब हो, यहाँ चाहिँ भयो, they didn't work out.
टेस्ट बनायो होला।
अनि then finally यस्तो भयो, त्यसपछि यहाँबाट इटी गऱ्यो, यसलाई चाहिँ ट्रान्सफर्म यहाँ टेस्ट ट्युबलाई
कहाँ इटी के हो त्यो? What is that? युट्रसको त हेर्नु न, एनोमलिस युट्रस जस्तो छ
The IVF specialist has rejected.
त्यो युट्रस चाहिँ एनोमलस युट्रस छ त्यो।
त्यो
त्यस्तोमा Pregnancy
Full rejected.
anomalous भएर नि
हुँदै हुँदैन ऊ युट्रस त्यो।
यो इटस होइन, यो चाहिँ
Full rejected.
के हो त्यो?
अलिक पछाडि ग्रो भएको पेट हो।
त्यो ए okay okay, got it got it.
यो प्रेग्नेन्सी हो, टाउको मात्रै बनाउनु भएको छैन
त्यही त,
टाउको मात्रै
उहाँले।
यहाँ यो त यो सबै त
बनाएको छैन।
प्रेग्नेन्सी हो
कहाँ बनाएर साध्य हुन्छ।
अलिक गाह्रै हुन्छ फेरि।
त्यही भएर technically I understand what does this mean, what you work, तर अब यो छ्याप्पै चाहिँ हुँदैन। यो मैले घरमा बच्चालाई धेरै गराउँदा गराउँदा जानेको र सी आर्टिस्ट बाई हो कि सुरुदेखि नै।
हजुर।
अब यो उसको चाहिँ आर्ट त उसको बच्चालाई होमवर्क गराउन पनि if she needs to draw त्यो फ्रेम बनाउन चाहिँ सी हेल्प्स। त्यही भएर I don't compete.
ओके।
मैले चाहिँ अलिअलि बनाउन कोसिस गरेँ है।
सो अब उहाँहरूले क्रिएटिभ साइड देखाइसक्नु भएको छ र आजको विजेता हुनुहुन्छ doctor Rashmi Mishra.
वा,
Very clean, very neat, एकदम राम्रोसँग गर्नु भएको छ होइन?
Very nice. I agree.
यो यहाँको लागि global आइएमईको तर्फबाट,
Oh, thank you so much. Thank you. Thank you so much. So nice.
यो बाल्ट्राको तर्फबाट पनि गिफ्ट यहाँहरू दुवैजनाको लागि हो है। यो चाहिँ
Oh, thank you so much.
हस् हस्, thank you. हस् हस्।
Thank you. Thank you so much.
हेर, Rapid fire question answer round हो। यसमा चाहिँ म यहाँहरूलाई एकअर्कालाई the other पर्सनको बारेमा क्वेसन सोध्छु।
ए हजुर हजुर,
दिपक सरलाई पहिलो प्रश्न यस प्रकार छ, रश्मि म्यामको मनपर्ने गाइनोकोलोजिस्ट नेपालमा को हुनुहुन्छ?
आस्था म्याम हो कि आस्मा म्याम हो?
मलाई थाहा छैन।
पास।
आस्मा नै होला, आस्मा राणा होला।
लास्ट आन्सर। तपाईँलाई नेक्स्ट क्वेसन छ, रश्मि म्यामलाई मनपर्ने समाजसेवी को हुनुहुन्छ?
पास, मलाई थाहा भएन।
थाहा भएन। Okay Rashmi ma'am, what's the right answer?
म आफै रे के।
त्यस्तो त भन्न मिल्दैन होला, तर फर्स्टको आन्सर मिल्यो कि मिलेन बाई the way?
भन्नु मिल्दैन।
अलि मिलाएको थियो हजुर।
ओके, ल सेकेन्डको
उसले नाम चाहिँ राम्रोसँग भनेन कि, त्यही भएर म पनि अलिकति
ठिक छ।
आस्मा म्याम मात्रै भन्छ, पछाडिको त थाहा हुँदैन।
ल ओके, हजुर।
आस्मा म्याम उसको प्रोफेसर पनि हो।
सो अर्को क्वेसन छ, रश्मि म्यामलाई घुम्न जान मन लागेको देश कुन चाहिँ छ अब?
हजुर।
अमेरिका जाने भन्दै थियो।
Correct? Yes, no? Yes, okay. Next, one thing she would like to change in her profession.
अलिकति त्यो म्यानेजमेन्ट लिडरसिप हो कि more than what she is practicing, management leadership.
Ma'am?
त्यो चाहिँ खै मैले नो हो कि जस्तो लाग्यो।
लास्ट क्वेसन छ, उहाँलाई मनपर्ने नेपाली कलाकार?
उसलाई त्यो उसको के भन्छ, तिमी नाच न त्यस के केसी के पनि
त्यो त वाङदेन हो।
वाङ्दैन हो।
वाङ्दैन वाङ्दैन होला,
वाङदेन, वाङदेन। यस, नो? के हो?
राम्रै लाग्छ।
ओके,
रातो बङ्गलाको पनि हो।
त्यही भएर अलिक बायस भएको होला।
ल 5मा 3 पाउनु भएको छ है सरले। ल अब दिपक सरलाई मनपर्ने इन्भाइरोमेन्टलिस्ट या क्लाइमेट चेन्ज स्पेसलिस्ट को हुनुहुन्छ नेपालमा?
नेपालमा चाहिँ भूषण तुलाधर।
कुन चाहिँ एनिमलसँग उहाँले आफूले आफूलाई आइडेन्टिफाई गर्नुहुन्छ या मनपर्छ?
गाई काउ के काउ काउ हो।
काउसँग how do I
तिमी सिधा गाई जस्तो छौ भनेर भन्छु त मैले टाइममा।
त्यो त तर उहाँले आइडेन्टिफाई गर्नु। यस नो भनिदिनु न।
आफै भन न,
Yes no,
ए
आफै यसमा भन न, गाई जस्तो छौ तिमी भने।
yes no, no no.
No रे। ए
What is the right answer? What do
म जनावरै हुनु पऱ्यो नि त बाघै हो नि।
Okay.
No way.
So तपाईँलाई मनपर्ने प्लान्ट के छ?
यो बाह्रैमासे फुल फुल्ने हुन्छ कि भन्नाले 12 मन्थै फुल फुल्ने एउटा प्लान्ट हुन्छ, त्यो चाहिँ एकदमै घरभरि लगाएको छ कि। त्यसको नाम चाहिँ मलाई त्यति याद आएन, एजोलिया हो कि एजोलिया फुल कि त्यो
यस अर नो भन्नु न sir.
Geranium.
हो, geranium. Yes,
No, that's the correct incorrect answer.
That was azalea was incorrect answer. Geranium was the right answer.
मैले होइन जेरानियम भनेको हो कि मलाई नाम नआएर।
A
Okay, मैले यसमै राख्थेँ है त। Okay, one thing that you would like to change about his profession.
It's very busy, very busy होइन। अनि अलवेज के भन्छ, गभर्मेन्टसँग चाहिँ सामान्य भन्छ नि, कोअर्डिनेट गरेर
someone.
समन्वय, समन्वय
या त्यो गरेर काम गर्नुपर्छ कि। त्यो चाहिँ एकदमै गाह्रो, त्यो चाहिँ अलिकति सजिलो होस् होइन, सहज होस् हजुरको लाइक गभर्मेन्टले चाहिँ अलिकति सबैको लागि इजी होस्, हाम्रो लागि सबैको लागि।
गाह्रो, सहज। Got it. So yes or no, sir?
Yes.
Okay. उहाँ यो विषयमा नलाग्नु भएको भए दिपक सर के बन्नुहुन्थ्यो होला?
डक्टरै होला।
Yes or no?
यस, सो म्यामले 4 on 5 पाउनु भएको छ है, बाई the way.
Wow, खै ओ
कङ्ग्रेचुलेसन जे भने अब सामान त घरमै जाने हो।
त्यही त हो, जसले जे गरे पनि।
This is from Joy है, जोयको ब्युटी प्रडक्ट्सहरू छ।
Oh, thank you so much. हजुर, ए सो nice.
यो चाहिँ केश किङको तर्फबाट छ। यो यहाँहरूलाई, तपाईँहरू
A,
वो
दुवैजनालाई काम लाग्छ।
you can take that.
No no no, तपाईँले
Thank you so much for being on the show.
Thank you, thank you so much.
समय निकालेर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। र यसरी नै हाँसी खुसी रमाइलो तरिकाले आफ्नो जीवन अगाडि बढाउँदै जानु होला, हाम्रो शुभकामना छ।
Thank you. हजुर,
Thank you so much.
हस्, धेरै धेरै धन्यवाद।
thank you so much for calling us.
हजुर
अब हामीले भनेका केही केही कुराहरू यदि युजफुल छन् भने
हजुर,
यहाँहरूले त्यसलाई गर्न सक्नुहुन्छ।
इम्प्लिमेन्ट गर्न सक्नु। जानुभन्दा अगाडि यो मायाको चिनो यहाँहरूलाई मैले दिन चाहेँ।
Okay, thank you so much.
Thank
Thank
Thank you,
you.
you so much.
Thank you.
Thank you.
thank you.
एउटा फोटो पनि खिच्छु ल म यताबाट।
Namaste.
Jeevan Sathi Season 6 brought to you by Global IME Bank, Meri Unilai Muddati Khata.
Global IME Bank, सबैका लागि bank.
Powered by
All Out लामखुट्टेको Yamaraj.
Baltra, live your home.
Hair Care Partner,
Emami Kesh King आयुर्वेदिक तेल लगाउनुहोस् र कपाललाई झर्नबाट बचाउनुहोस्।
पाउनुहोस् स्पटलेस ग्लो नजिकबाट पनि। Pond's Bright Beauty. Exclusively marketed by Panas Multimedia.